दर्शकवृन्द नमस्कार, म सन्तवीर लामा। यतिखेर म धनकुटा नगरपालिका वडा नम्बर 6 भीमसेन थानमा छु र आज इन्द्र जात्राको दिन हो। विशेष गरेर काठमाडौँमा आजकै दिनमा इन्द्र जात्रा निकालिन्छ र धनकुटामा चाहिँ भिमसेन जात्रा निकाल्ने तयारी भइरहेको छ। यो एकदमै पुरानो ऐतिहासिक मन्दिर र भिमसेन जात्राको तयारी यहाँ के कसरी भइरहेको छ भन्ने सन्दर्भमा यस मन्दिरका पुजारी हाम्रा नवीन किशोर शाक्यजी यहाँ हामीमाझ हुनुहुन्छ। यो के कसरी यो मन्दिरमा आज भिमसेन जात्रा निकाल्ने तयारी भइरहेछ, नवीन दाइ भनिदिनु न।
धन्यवाद छ हाम्रो सन्तवीर लामाज्यू।
हजुर
अब यो धनकुटाको इतिहासमा लगभग 250 वर्ष अगाडिको इतिहास छ।
हजुर हजुर
यो इतिहास चाहिँ हाम्रो यो भित्र चाँदीको मूर्ति पनि छ।
हजुर
यो मूर्ति चाहिँ हाम्रो वर्षमा दुई खेप निस्किन्छ। यो मूर्ति चाहिँ मेरो घर पुजारी घरमै रहन्छ अहिले यो हजुर।
ए हजुर हजुर मूल पुजारी।
अनि यो चाहिँ सोह्र श्राद्ध पुर्ने र भीमसेन यो गुठी पूजाको बेलामा दुईचोटि निस्किन्छ।
हजुर, भने कुन महिनामा पर्यो गुठी पूजा?
गुठी चाहिँ माघमा पर्छ होइन, आज निस्किन्छ वर्षको दुईचोटि।
ए माघमा र आज वर्षको दुईचोटि मात्रै। अनि आज कहाँ कहाँ यो जात्रा निकाल्नुहुन्छ?
अब यस्तो छ, यो यसको इतिहासमा के थियो भनेदेखि
हजुर
यो देवरीवास जति पनि नेवार बस्ती थियो त्यो बस्तीबाट सबैले दसैँमा चाहिँ यहाँ भोग दिने चलन थियो।
हजुर हजुर ए भोग बलि।
बलि बोका हाँस कुखुरा दिने चलन थियो।
ए ए
अनि के भयो भन्दाखेरि अब एउटा मन्दिरमा सबै आउँदाखेरि त समय भ्याएन, अनि टाढाबाट आउनुपर्ने भएको हुनाले देउरीवासमा भीमसेन स्थापना गरेको छ, माथिल्लो कोपचामा भीमसेन स्थापना गरेको छ, तल्लो कोपचामा गरेको छ, सिरवानी समाजमा भीमसेन स्थापना छ, यसरी हुलाटोमा पनि छ र धनकुटा बजार वरिपरि पनि 6-7 वटा भीमसेन स्थापना गरेको छ।
हजुर ए हजुर हजुर ए ए ए
र यो नेवारले चाहिँ सबै पुर्नेहरू होइन, क्वाटी पुर्ने, एमोरी पुर्ने, यो घिउ बजी पुर्ने, आजको चाहिँ यो 100 बजी पुर्ने हो है।
हजुर हजुर ए हजुर
यो पुर्नेहरूमा चाहिँ मनाउने गरेको हुन्छ।
हजुर
र अब अलिकता हामीले कुरा गर्ने पर्दाखेरि हामी चाहिँ नेवार समुदाय यो औँसी र पुर्ने मान्दैनौँ। किन भन्दाखेरि कुसे औँसी होइन, कुसे औँसीमा ब्राह्मणहरूले मासुहरू खाँदैनन्।
हजुर
तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कुसे औँसी भने आमाको मुख हेर्ने दिन, अनि आमाको मुख हेर्ने दिन चाहिँ हामीले चाहिँ आमा हुनुहुन्न भने उहाँको सिधा दिएर अनि हुने आमाहरूलाई चाहिँ मासु, चिउरा, रक्सी, अन्डा, मिठाई खुवाउनु पर्ने।
हजुर
अब क्वाटी पुर्ने होइन, जनै पुर्ने भन्छ नि त, जनै पूर्णिमा कोही मासु खाँदैनन्, हाम्रो क्वाटी पुर्ने पुरै मासु खानुपर्ने हुन्छ।
हजुर हजुर
त्यसले गर्दा यो हाम्रो पनि यो सोह्र श्राद्ध पूर्णिमा पनि आज 100 बजी खान्छौँ, भगवान्लाई आज भोग दिन्छौँ।
हजुर
हाँस पनि पूजा हुन्छ हाम्रो पूजाको तर्फबाट, अरूले पनि पूजा गर्छन् है।
ए हजुर।
र यो चाहिँ के हो भन्दै गर्दाखेरि अब
अब एकछिन थोरै मैले यहाँलाई रोकेँ। यहाँले 250 वर्ष अगाडि स्थापना भएको भिमसेन मन्दिर भन्नुभयो। यो भिमसेन मन्दिर कसले स्थापना गर्यो होइन, र स्थापना कालदेखि नै यो मन्दिर यसरी चाहिँ रथ यात्रा र विशेष गरेर भिमसेन जात्रा निकाल्ने गरेको निरन्तरता होला। विशेष गरेर आजकै दिनमा यत्रो यो अगेट धुनी लगाइएको छ मन्दिर अगाडि, यसको अर्थ के छ यो पनि स्पष्ट पारिदिनु न।
यो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ अब बर्खाबाट हिउँदो लाग्यो, अब जाडो महिना लाग्यो होइन।
जाडो महिना आयो। हजुर हजुर
पहिले त अब हामी सबै खेतीपाती गर्ने, अब खेतीपाती गर्ने चिसो लागेको हुन्छ होइन।
हजुर
अनि आज पूजाआजा गर्ने, अनि पुरै पुरै 100 बजी ऐला कचिला खाने, अनि आगो बालिदिएर चाहिँ तापेर चाहिँ अब चाहिँ जाओस्, स्वास्थ्य पनि राम्रो होस्।
ए आगो ताप्ने, चिसो गर्मी सर्दी पनि जाओस्, रुगा मार्गी।
र भोलि पर्सिदेखि चाहिँ अब सोह्र श्राद्ध सुरु हुन्छ, अनि पितृलाई पनि सम्झिनु पर्यो। त्यो लगत्तै फेरि अब हाम्रो दसैँ आएको छ
पितृलाई सम्झिने दिन पनि आए।
होइन, अनि पितृले सम्झिनु पऱ्यो नि त, सोह्र श्राद्धभरि त अब सिधा दिनु पऱ्यो, आमालाई सम्झिनु, बाउलाई सम्झिनु पऱ्यो।
हजुर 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 हजुर
त्यसपछि लगत्तै हाम्रो दसैँ पनि आएको हुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाडपर्वको निरन्तरता हो।
स्थापना चाहिँ कसले गर्यो यो मन्दिर?
यो अब यहाँ
यहाँको शिलाले 250 वर्षै भन्छ।
भन्छ किनभने हाम्रो यो मूर्ति छ, भित्र देख्नु भएको छ मूर्ति, अहिले खिच्नु होला होइन।
हजुर हजुर हजुर
त्यो मूर्तिहरूमा पनि कुदिएको छ, यो घन्टीहरूमा पनि छ, हाम्रो थालहरूमा पनि सबैमा पहिलेदेखि को कोले दिएको, कहिले चढाएको भनेर लेखित नै छ है। यसले गर्दाखेरि अब आज हाम्रो चाहिँ यो किन भोलि पुर्ने गर्नुपर्ने, तर आजै हामी चाहिँ चतुर्दशीमा हामी भीमसेन निकाल्छौँ, अनि आगो ताप्छौँ,
हजुर ए हजुर। यो आज चाहिँ कहाँ कहाँ घुमाउनुहुन्छ?
अनि पूर्णिमा चाहिँ हाम्रो भोलि हो खास चाहिँ 100 बजी खानुपर्ने चाहिँ।
ए हजुर
तर के भयो भन्दाखेरि यो चाहिँ अब सोह्र श्राद्ध तिथिमा चाहिँ लाग्दोमा तिथि गर्नुपर्ने भयो, यो पूजाआजा चाहिँ समापनमा गर्नुपर्ने भयो।
ए
अब भोलि पूर्णे चाहिँ बिहान 7:30 बजीसम्म मात्र रहेछ। त्यसले गर्दा भोलि दिउँसोदेखि त सोह्र लाग्यो।
ए हजुर
अनि हामीले पूजाआजा गरेर काटमार गर्न अलिकति गाह्रो भएको हुनाले चतुर्दशी र पूर्णिमा कार्यक्रम चाहिँ हामीले आजै गर्दैछौँ है।
हजुर। ए जस्तो जात्रा चाहिँ भोलि निकाल्नुहुन्छ कि आजै?
अब भोलि निकाल्नु पर्ने थियो खास चाहिँ, तर भोलि चाहिँ यता त्यो तिथि चाहिँ अगाडि सरेको हुनाले अनि आजै चतुर्दशी र पूर्णिमा कार्यक्रम हामी चाहिँ आजै गर्दैछौँ।
ए आजै निकाल्ने।
र यो मन्दिर चाहिँ हामी यो अहिले यहाँ रथमा राखेर पुजारी घरमा पूजा गर्छौँ। त्यसपछि अनि मन्दिरलाई तिनचोटि घुमाएर गणेश स्थानसम्म पुऱ्याउँछौँ।
ए
गणेश स्थानबाट निशान तिनचोटि निशान घुमाएर फेरि तिनचोटि ल्याएर यहाँ राख्छौँ।
ए अँ ए
र यहाँ वरिपरि भएका सबै भक्तजनहरूले पूजा गर्नुहुन्छ होइन।
अँ
कसले अब कुखुरा सुखुरा पूजा गरेर कुखुरा पनि काटमार गरेर फेरि नै आज यो मूर्तिलाई चाहिँ फेरि हामी आज घरमै लान्छौँ, फेरि पुजारी घरमै लान्छौँ।
हजुर। ए ए घरमै राख्नुहुन्छ? आज मात्रै ल्याउनु भएको?
पुजारी घरमै लान्छौँ। अब
अब खास गरेर चाहिँ नि हामी अहिले कुराकानीलाई फेरि अघि बढाउँ। जस्तो यहाँले अघि भन्नुभयो अब भीमसेन मन्दिर चाहिँ धनकुटा नगर क्षेत्रको चाहिँ देब्रे बासमा छ, तल्लो कोप्चे पनि छ, माथिल्लो कोप्चे पनि छ होइन, हुलाक टोलमा पनि छ, सिरुवानी पनि छ भन्नुभयो होइन। सँगसँगै हाम्रो अब तपाईँ मन्दिर व्यवस्थापन अध्यक्ष पनि हुन्छ, दक्षिणकाली रथयात्रा पनि निकालिन्थ्यो अरे। अब आज चाहिँ के छ दक्षिणकाली रथयात्रा अथवा चाहिँ अन्य ठाउँको भीमसेन थानको पनि यसरी नै आज रथयात्रा हुन्छ कि यहाँ मात्रै हुन्छ?
अरू ठाउँमा पनि गर्छन् रथयात्रा होइन, तर सामान्य रूपमा गर्छन्।
हजुर अँ हजुर
अनि अब तपाईँले जुन कुरा जोडिहाल्नुभयो इतिहासमा, हुन त म जन्मिसकेपछि म अहिले 56 वर्ष पुगेँ, तर त्यो यात्रा चाहिँ मैले भेटिनँ फेरि, त्योभन्दा अगाडि नै हो है, धेरै पहिलाको कुरा।
अँ हजुर। ए अँ अँ हो, धेरै पहिला। अँ
जुन बेला चाहिँ सिरुवानीबाट आउने गणेशको मन्दिर अनि कालिकाथानबाट आउने अनि यहाँको रथ चाहिँ तिनवटा एकैचोटि घुम्थ्यो अरे।
अँ हजुर अँ ए अँ
त्यो म्यानेजमेन्ट गर्न गाह्रो छ अब, किनभने मान्छेसँग समय छैन, म्यान पावर मान्छे पनि जनशक्ति पनि कम भएको छ अहिले होइन।
हो हो हजुर अँ हो
त्यसले गर्दा त्यो सम्भव छैन। त्यो चाहिँ एउटा इतिहासै होला जस्तो लागिरहेछ।
हजुर
त्यसले गर्दाखेरि जुन आजको यो जो छ यो सबै टोलमा जहाँ जहाँ छन् त्यहाँ गर्छन्। अब हामी पनि गर्नलाई तयार भइरहेछौँ।
हजुर हजुर।
र अब यो भीमसेन जात्राले सबै नेवार समुदायलाई सुस्वास्थ्य, दीर्घायु र आफ्नो काम व्यापार व्यवसाय रोजगार सबै छ, सबै फलदायी भएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ, धन्यवाद, नमस्कार, जोजोलोपा।
धन्यवाद।